हेलो एभ्रिवान, कृषि सामग्री कम्पनी लिमिटेडको सहायक द्वितीय श्रेणी पदको नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सेट 2 प्रथम पत्रको सेट 2 लिएर उपस्थित भएको छु। ल सुरु गरौँ है त आजको प्रश्नहरूबाट। अस्ति चाहिँ 20 सम्म गरेको थिएँ, आज चाहिँ 21बाट स्टार्ट छ है त। ल सुरु गरौँ प्रश्नहरूबाट। 21, भारतीय स्वतन्त्रता सङ्ग्रामको क्रममा गान्धीवादी युग भनी कुन समयलाई चिनिन्छ? र यसको सही उत्तर हो अप्सन बी, सन् 1919देखि 1947सम्म। प्रश्न नम्बर 22, नेपालको संविधानमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला सम्बन्धी व्यवस्था कुन अनुसूचीमा राखिएको छ? र यसको सही उत्तर हो अप्सन बी, अनुसूची 4। 23, 16औं पञ्चवर्षीय योजना अब 2081-82देखि 2085-86को अन्त्यसम्म ब्याङ्क तथा वित्तीय संस्थामा कति प्रतिशत परिवारको पहुँच पुर्याउने लक्ष्य राखिएको छ? र यसको सही उत्तर हो अप्सन सी, 85%। प्रश्न नम्बर 24, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्याले बौद्ध धर्म मान्दछन्? र यसको सही उत्तर हो अप्सन सी, 8.21%। प्रश्न नम्बर 25, नेपालको कुन ठाउँमा सबैभन्दा धेरै सिसा पाइन्छ? र यसको सही उत्तर हो अप्सन डी, गणेश हिमाल। प्रश्न नम्बर 26, आर्थिक वर्ष 2080-81मा नेपालमा कति रेमिट्यान्स विप्रेषण भित्रियो? र यसको सही उत्तर हो अप्सन ए, रु 1445 अर्ब 32 करोड। प्रश्न नम्बर 27, काठमाडौँमा अवस्थित रानी पोखरीको निर्माण प्रताप मल्लले कहिले गरेका थिए? र यसको सही उत्तर हो अप्सन बी, विक्रम सम्वत 1727। प्रश्न नम्बर 28, तलको भनाइ विचार गर्नुहोस्। दरौदी नौदीको पौराणिक नाम यशोधरा हो। नेपालको सबैभन्दा धेरै विद्युत उत्पादन क्षमता भएको नदी कर्णाली हो। यसमा सेकेन्ड मात्रै सही हो। नेपालको सबैभन्दा धेरै विद्युत उत्पादन क्षमता भएको नदी कर्णाली हो। सेकेन्ड मात्रै सही है त। प्रश्न नम्बर 29, तलको भनाइ विचार गर्नुहोस्। 1, राष्ट्रिय उद्योग मङ्सिर 9 गते मनाइन्छ। 2, 2078को जनगणना अनुसार नेपालको महिला साक्षरता दर 76.2% रहेको छ। र यसको सही उत्तर हो दुवै सही है त। यसको आन्सर चाहिँ। प्रश्न नम्बर 30मा रहेको छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? र यसको सही उत्तर हो अप्सन ए, रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 31, संयुक्त राष्ट्र सङ्घको अमेरिका बाहिर प्रधान कार्यालय रहेको अङ्ग कुन हो? र यसको सही उत्तर हो अप्सन ए, अन्तर्राष्ट्रिय न्यायालय। प्रश्न नम्बर 32, धेरै गाउँपालिका भएको प्रदेशलाई क्रम मिलाएर राख्नुहोस्। र यसको अप्सन ए चाहिँ सही हुन्छ, कोशी, बागमती, लुम्बिनी, मधेस। प्रश्न नम्बर 33, नेपालको इतिहासमा बहादुर शाहले कुन राजाको पालामा नायबी शासन सञ्चालन गरेका थिए? र यसको सही उत्तर हो अप्सन बी, रणबहादुर शाह। प्रश्न नम्बर 34, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 अनुसार नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको सार्वजनिक संस्थानको सङ्ख्या कति रहेका छ? र यसको सही उत्तर हो अप्सन ए, 20। 35, तराई र बेसीमा पाइने धान, तेलहन, सुर्ती, उखु, सनपाट जस्ता खेतीका लागि डट डट माटो उपयुक्त मानिन्छ। र यसको सही उत्तर हो अप्सन डी, पाङ्गो माटो। अब चाहिँ म्याथको पार्ट सुरु भयो है त। यसमा चाहिँ यो सेट भएको भएर मैले यसमा चाहिँ सरर पढेर मात्रै सुनाउँछु। यो म्याथ चाहिँ सल्भ गरेर चाहिँ म छुट्टै भिडियो बनाउँछु पछि है त। आज चाहिँ सरर भनेर आउँछु मात्रै। प्रश्न नम्बर 36, एले बीलाई 2 वर्षको लागि रु 5000 र सीलाई 4 वर्षको लागि रु 3000 एउटै साधारण ब्याजदरमा सापटी दियो र उसले कुल 2200 रुपैयाँ ब्याज प्राप्त गर्यो भने ब्याजदर पत्ता लगाउनुहोस्। र यसको सही उत्तर हो अप्सन सी, 10%। 37, एउटा व्यापारीले आफ्नो वस्तुहरूको अङ्कित मूल्य क्रय मूल्यभन्दा 20% माथि तोक्छ र नगद सामान किन्ने बेला 10% छुट दिन्छ भने उसको नाफा प्रतिशत कति होला? र यसको सही उत्तर हो अप्सन सी 8%। प्रश्न नम्बर 38, रु 780लाई 2 पुरुष, 4 महिला र 5 केटाहरूमा यसरी विभाजन गरिएको छ कि 1 पुरुष, 1 महिला र 1 केटाको हिस्साको अनुपात 2:5:3 रहेको छ। त्यसो भए एउटा केटाको हिस्सा कति होला? यसको सही उत्तर हो अप्सन बी 60। प्रश्न नम्बर 39मा रहेको छ, एउटा थैलीमा 50 पैसा, 25 पैसा र 10 पैसाको सिक्का छन्। तिनीहरूको अनुपात 5:9:4 छ। यदि त्यहाँ जम्मा 206 रुपियाँ भए 10 पैसाको सिक्का कतिवटा होलान्? र यसको सही उत्तर अप्सन सी 160। ल, आजको लास्ट प्रश्न रहेको छ 40। प्रश्न नम्बर 40, 2/3 र 4/5 को बिचमा पर्ने भिन्न कुन हो? र यसको सही उत्तर हो अप्सन ए 3/7। आजलाई यति नै, अर्को सेट लिएर भोलि फेरि उपस्थित हुनेछु। Bye bye.